नमस्कार, म लक्ष्मी प्रसाद मिश्र लमजुङ। हाम्रो आधुनिक साहित्य परिषदले आयोजना गरेको 11औं श्रृङ्खलामा सबैको सुसेली लक्ष्मी प्रसाद मिश्रको स्वर भन्ने कार्यक्रममा आज पालो आएको छ हाम्रा आदरणीय दाजु रामप्रसाद मिश्र। उहाँ यस कर्मदा सिर्जना मञ्चको आजीवन सदस्य, मिश्र समाज नेपालका केन्द्रीय उपाध्यक्ष एवं संरक्षक र विभिन्न सहकारी संस्थामा पनि आबद्ध हुनुहुन्छ उहाँ। र उहाँले मेरो पहिलो सिर्जना या कृति रातो बाकस र तेस्रो सिर्जना रहेको थियो हाम्रो पेटारोभित्रको लोक सुसेली। यति दुईटा पुस्तकको विमोचनसम्म आउँदाखेरि उहाँले निकै निकै सहयोग गर्दै आउनुभएको छ र साहित्यलाई माया गर्नुहुन्छ। उहाँ हामी जुम्ल्या हौँ, म कान्छो भाइ हो। उहाँ केही छिनले दाजु बन्नुभएको छ। भाग्यमा भाइ बन्नु पाउँदा मलाई ज्यादै खुसी लागेको छ। उहाँले सुसेली लेखेर पठाउनु भएको छ। उहाँको सुसेली यसरी सुरु हुन्छ। तिजको तिज आएको, तिज आएको, कोरोनाले गरेर पर्व रोकेको, कोरोनाले गरेर पर्व रोकेको। कहिले कोरोना, कहिले कोरोना, बाढी र पहिरोले सुख दिएन। रुन्छु सम्झेर, रुन्छु सम्झेर, लकडाउन बैरी गाली गरेर। घर हेर्ने थिएँ, घर हेर्ने थिएँ, पहिरो लागेछ, घरै लगेछ। घर हेर्ने थिएँ, घर हेर्ने थिएँ, पहिरो पापी पहिरो लागेछ, घरै लगेछ। पापी पहिरो लागेछ, घरै लगेछ। कतै डुबान, कतै डुबान, तराई भो जलमल गयो जीवन, तराई भो जलमल गयो जीवन। पिहिर कुर्सीको, पिहिर कुर्सीको, दुवै पद आफैमा नेता भन्नेको, दुवै पद आफैमा नेता भन्नेको। देह सारोको छ, देह सारोको छ, देह सारोको छ, देह सारोको छ, ठुला दल भन्नेको सधैँ छल छ, ठुला दल भन्नेको सधैँ छल छ। ठोकौँ मादल, ठोकौँ मादल, माइती घर हेर्न रोक्छ यही बादल। राम्रो छ सुसेली, राम्रो छ सुसेली, साहित्य आमा अगाडि। राम्रो छ सुसेली, राम्रो छ सुसेली, साहित्यमा अगाडि देशको कोसेली, साहित्यमा अगाडि देशको कोसेली। शुभकामना, शुभकामना, आधुनिक परिषद फलोस् कामना, आधुनिक परिषद फलोस् कामना। शुभकामना, शुभकामना, आधुनिक परिषद फलोस् कामना, आधुनिक परिषद फलोस् कामना, आधुनिक परिषद फलोस् कामना। आदरणीय दाजु रामप्रसाद मिश्रज्यूलाई म एउटा धन्यवाद दिने हैसियत छैन, दाजुलाई कसरी धन्यवाद भनौँ, तैपनि हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यसै गरी उहाँको साहित्यमा निरन्तरता लागिरहनुहुनेछ भन्ने मैले आशा गर्दै बिदा हुन्छु। हवस् त, जय साहित्य,